दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, अन्तत कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशमलाल चौधरी जेलबाट छुटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा कैद सजाय माफी दिएपछि रेशमलाल चौधरी जेलबाट मुक्त भएका हुन्। उनी जेलबाट मुक्त भएसँगै निकै ठुलो वितण्ड मचिएको छ। जताततै आन्दोलनका कार्यक्रम घोषणा भएका छन् भने चर्को विरोध गर्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना समेत गरिएको छ। सो कारागारबाट अन्य 9 जना पनि आम माफी अनुसार रिहा हुने भएका छन्। मन्त्रीपरिषदले आइतबार बिहानै रेशमलाल चौधरीको करिब 15 वर्ष कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका रेशमलाल चौधरीको 14 वर्ष 9 महिना जेल सजाय माफी भएको हो। रेशमलाल चौधरीलाई लिन उनका बाबु र आमा दिल्ली बजार कारागार पुगेका थिए। उनको स्वागतका लागि नाउपाका नेता तथा कार्यकर्ताहरू शुभेच्छक दिल्ली बजार कारागार पुगेका थिए भने रेशमलाल चौधरीलाई फुलमालाले भव्य स्वागत गरिएको छ। दर्शक महानुभावहरू, 2072 साल भदौ 7 मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र एक नाबालकको ज्यान गएको थियो। रेशमलाल चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको फैसलालाई सर्वोच्च अदालतले जेठ 2 मा सदर गरेको थियो। यसलाई चुनौती दिँदै सरकारले उनलाई आम माफी दिएको छ। दर्शक पनि यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमाले पूर्व सांसद रेशमलाल चौधरीको रिहाईको विरोध गरेका छन्। चौधरीलाई आम माफी दिनु विधि र विधान कानुन व्यवस्था अनुकूल नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। टिकापुरमा भएको हिंसात्मक घटनामा दोषी ठहरिएर जन्मकैद सजाय पाएका रेशमलाल चौधरीलाई थुनामुक्त गराउन सरकारले नै योजनाबद्ध रूपमा लागि परिरहेको देखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी नै गरेर विरोध गरेको छ। सरकारको यो कदम पूर्वाग्रही तथा आम माफीको मर्यादा विपरीत हुनुका साथै पीडितका सन्दर्भमा अन्यपूर्ण समेत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशमलाल चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने धारणा गरेका छन्। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउन सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको जिकिर गरेका छन्। सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीतिक बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सो स्थानमा गएर रेशमलाल चौधरी भाषणको क्रममा निर्दोष भएको समेत बताएका थिए। दर्शकबिन, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्न सरकारी वकिल कार्यालयको निर्देशन रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न थप अभियुक्त विरुद्धको अनुसन्धान तत्काल अगाडि बढाउन सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका अनुसार घटनामा संलग्न थप अभियुक्त विरुद्धको अनुसन्धान तत्काल अघि बढाउन प्रहरीलाई शुक्रबार नै निर्देशन दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले घटनामा जोडिएका थप अभियुक्त विरुद्धको अनुसन्धान तत्काल अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएको बताइएको छ। केही हाई प्रोफाइल मुछिएको देखियो, तर उनीहरू विरुद्धको अनुसन्धान भएको देखिएन। त्यसो हुँदा उनीहरू विरुद्ध थप अनुसन्धान गर्न हामीले प्रहरीलाई निर्देशन दिएका छौँ, उनले बताएका छन्। निर्देशन अनुसार घटनामा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नैनाकला थापा, पूर्व गृहमन्त्री पत्नी तथा सांसद मन्जु खाँड, काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आरजु राणा देउवा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा पूर्व गृह सचिव प्रेम कुमार राई, बिचौलिया बेचन झा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, डाक्टर अजय क्रान्ति शाक्य, मिलन गौतम लगायत विरुद्ध प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाउने बताइएको छ। सरकारी वकिल कार्यालयबाट अदालतमा पेश अभियोग पत्र अनुसार घटनामा पक्राउ परेका मध्ये केशव दुलालले तत्कालीन प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव बज्राचार्यले प्रधानमन्त्री निवास बालुवाटारमा तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत 2076 असोजमा 1 करोड रुपियाँ नगदी लिएको बताइएको छ। दर्शकबिन, यसैबीच रेशमलाल चौधरीलाई आम माफी विरुद्ध सर्वोच्च अदालत इन्सपेक्टरकी पत्नी शारदा पुगेकी छिन्। टिकापुर घटनाका प्रमुख योजनाकारका रूपमा तिनै तहका अदालतबाट दोषी ठहर भएका रेशमलाल चौधरीलाई सरकारले आम माफी दिन लागेपछि पीडितहरू सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतको समेत जन्मकैदको फैसला गरेका टिकापुर घटनाका दोषी चौधरीलाई आम माफी दिन आइतबार मन्त्रीपरिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेसँगै पीडितहरू आन्दोलनको अदालतको ढोकामा ढकढक्याउन पुगेका हुन्। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा बोरा कठायत लगायतले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आज जेठ 15 गते अर्थात् राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको दिन अर्थात् आज गणतन्त्र दिवस। निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था घोषणा भएको दिन हो। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। हजारौंको बलिदान, लाखौं नागरिक सडकबाट उत्रिएर ल्याइएको गणतन्त्र दिवस आज विभिन्न कार्यक्रम योजना गरी देशभर मनाइँदैछ। संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी गरेको थियो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जसअनुसार सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच गणतन्त्र दिवसका अवसरमा 482 कैदीबन्दीलाई आम माफी दिएको छ। त्यसमध्ये हत्याराहरूलाई पनि आम माफी दिएको भन्दै चर्को आलोचना समेत भएको छ। सामाजिक सञ्जालमा सरकार विरुद्ध जनताहरू खनिएका छन्। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले समेत यसको चर्को विरोध गरेको छ। रासपाले ठहर गर्दै रेशमलाल चौधरीलाई छुटाउन सरकार योजनाबद्ध रूपमा लागेको बताएको छ। यता भने भुटानी शरणार्थी प्रकरणमा 5 जना आरोपीको बयान सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणले पनि यति बेला निकै ठुलो वितण्डा मचाएको छ। ठुला दलका पनि भ्रष्टाचारी नेता भएका छन्।